Om Shanti. Good morning. बाप दादाका प्यारा प्यारा सम्पूर्ण पवित्र बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 28 गते शुक्रबार, तदनुसार 13 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउने वाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, कुन चाहिँ अभ्यास गरिरह्यौ भने आत्मा एकदम शक्तिशाली बन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जतिखेर समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर। अलग भएपछि आत्मामा शक्ति आउँछ, उसमा बल भरिन्छ। तिमी गुप्त अर्थात् अन्डरग्राउन्ड सेना हौ। तिमीलाई निर्देशन छ, अटेन्सन प्लिज, अर्थात् एक बाबाको नै यादमा रहने गर, अशरीरी बन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, लाइट हाउस बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग देखाउनु छ। सबैको नाउँलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ। नम्बर 2, आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। यादमा आँखा खोलेर बस्नुपर्छ। बुद्धिद्वारा रचिता र रचनाको स्मरण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, आफ्ना सङ्कल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबा समान बन्नको लागि पवित्रताको आधार अर्थात् फाउन्डेसन पक्का बनाऊ। आधारभूत रूपले ब्रह्मचर्य व्रत धारण गर्नु यो त सामान्य कुरा हो, केवल यसैमा खुसी नहौ। दृष्टिवृत्तिको पवित्रतालाई अझ महत्त्व देऊ, अन्डरलाइन गर। साथसाथै आफ्ना सङ्कल्पहरूलाई शुद्ध ज्ञान स्वरूप शक्ति स्वरूप बनाऊ। सङ्कल्पमा अझै धेरै कमजोरी छन्, यस कमजोरीलाई पनि समाप्त गर, तब बनिन्छ सम्पूर्ण पवित्र आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ, दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सम्पूर्ण पवित्र आत्मा हुँ। म सम्पूर्ण पवित्र आत्मा हुँ। ओम शान्ति।